जुन तपाईहरुले परिदृश्य देखिरहनु भएको छ, देशको अवस्था जुन बुझिरहनु भएको छ, तपाईहरुले जे बुझ्नु भएको छ हामीले पनि त्यत्तिकै, कुनै यहाँ यतातिर बसेका हामीहरूले धेरै बुझेका छौँ या तपाईहरुले कम बुझ्नु भएको छ भन्ने पनि होइन। जति तपाईहरुले बरु तपाईहरुले धेरै बुझ्नुभएको होला, हामी कम बुझ्छौँ, किनभने तपाईहरु जनतासित दिनानुदिन तपाईहरु भेटिरहनु भएको छ। हामी आफ्नै बिचमा मात्रै हामीहरू भेटिरहेका हुन्छौँ, हामीहरूले कम बुझेका हुन्छौँ। तर अवस्था भयावह अवस्था मैले देखेको छु। अहिले पनि आजको दिन पनि म नेताहरूलाई, हामी त सरकारैमा छौँ, नेपाली काँग्रेस सरकारमा छ, म त खालि के भन्छु भने नेपाली काँग्रेस र एमाले हामी सरकारैमा छौँ, हामीहरूले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो, भन्न त हुँदैन। सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 नम्बर लिस्ट आउँछ, त्यो बढी के भन्छ नि, अनि त्यो उसमा अनि मन्त्री परिषदमा जान्छ, उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ, आफूलाई चित्त बुझेको छ भने 1 नम्बर हालिदिनुहुन्छ। त्यसरी उहाँहरू गइरहनु भएको छ। सुशासन पटक्कै छैन। अब हामीहरूले यो कुराहरू भन्ने नभन्ने, म जाने के भनिरहेको छु भने पटक पटक मैले त पब्लिक उसमा पनि भनेको छ, फोरममा पनि, जहाँ पनि भनिरहेको छु, नेपाली काँग्रेस हामी सत्ता पक्षका मानिसहरू हौँ, तर हामी सरकारमा छैनौँ। हामी अहिले यहाँ बसेका कोही पनि सरकारमा छैनौँ। सरकारमा हुने मन्त्रीज्यूहरूले सहकार्य गर्नुहोस् एमालेसित, हामीहरूलाई केही आपत्ति छैन, त्यो गर्नैपर्छ। हामीहरूको संविधानै यस्तो बनाएको छौँ, निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि त्यो मिलिजुली सरकार नभइकन हुँदैन। तर जो सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ, हामीहरूको जिम्मेवारी छैन यो सरकारलाई, नेपाली काँग्रेसलाई, एमालेलाई र जनतालाई खबरदारी गर्ने जिम्मेवारी तपाईँ हामीहरूको हो, नेपाली काँग्रेसका साथीहरूको हो। किनभने अहिले समस्या कहाँ परेको छ भने जहिले जहिले नेपाल अप्ठ्यारोमा परेको छ, त्यो राणा शासनको बेलादेखिको हेर्नुहोस् तपाईँ, नेपाली काँग्रेसको अगुवाईमा जहिले पनि घटनाहरू घटेका छन् र सफल भएका छन्। अहिले नेपाली काँग्रेस कहिले माओवादीको पछि लागेको छ, कहिले एमालेको पछि लागेको छ। अब हामीहरूले त्यो हुँदैन। अब नेपाली काँग्रेसले डिसिजन गर्नु पर्यो, निर्णय गर्नु पर्यो, हामी यसरी जाने। त्यो निर्णयमा अरू दलहरूलाई पनि हामीहरूले मिलाएर अगाडि लग्न सक्नुपर्छ। त्यो क्षमता हामीमा छ, हामी गर्न सक्छौँ। के नेपाल बन्न सक्दैन? एकदम सक्छ। जम्मा चारवटा कुरा छ नेपाल बनाउन, अरू केही गर्न पर्दैन। हेर्नुहोस्, हामी कृषि प्रधान देश भन्छौँ, तर खेती अब अलिकति हामीहरूले नयाँ ढर्राले सोच्नुहोस्। हाई भ्यालु क्रप हुन्छ नि, त्यसमा हामीहरूले जोड दिउँ। चियामा भयो, कफीमा भयो, अरू जेमा छ, जडीबुटीहरू होला, तिनीहरूको प्रशोधनको लागि हामीहरूले गरौँ। यहाँको जडीबुटी तपाईँ विदेशमा जान्छ, अनि तपाईँ डेभलप कसरी गर्नुहुन्छ नेपाल, अनि रोजगारी कसरी दिनुहुन्छ नेपालमा? रोजगारी दिनको लागि त तपाईँले फ्याक्ट्री खोल्नु पर्यो नि। फ्याक्ट्री खोल्नलाई त्यसको प्रशोधनको खोलौँ न, किन सकिँदैन? अर्को दोस्रो तपाईँको हाइड्रो पावर, सोलर पावर। तेस्रो के हो? टुरिज्म। टुरिज्ममा तपाईँको नेपालको कन्टेक्स्टमा हेऱ्यो भने एडभेन्चर टुरिज्म भयो, र सबैभन्दा उत्तम त रिलिजियस टुरिज्म छ नेपालको कन्टेक्स्टमा। नेपालको ऊ कस्तो इन्ट्रेस्टिङ छ हेर्नुहोस् त, धार्मिक उसमा अब्बल, तपाईँको हाम्रै छिमेकी मुलुकका 1 अरब कति करोड भइसक्यो उनीहरू, त्यसको अलिकति मानिस मात्रै आइदियो भने पनि हामीलाई पुग्यो। बुद्ध जन्मेको ठाउँ, तपाईको हिमालतिर हेर्नुभयो, तपाईको अलि मध्य पहाडीतिर हेर्नुभयो भने किराँतहरूको हजारौँ वर्षदेखिको किराँतहरूको त्यसको एमलगमले हामी बाँचिरहेका छौँ नि त। त्यसलाई नाश हुन दिनु भएन हामीले रिलिजियस टुरिज्मलाई। र चौथो तपाईको डिजिटलाइजेसन, डिजिटल उसबाट हामीहरूले धेरै कमाउन सक्छौँ। त्यो त युवाहरूको लागि हुन्छ जो अलिकति आइटीमा पढाए हुन्छन्, गरे हुन्छन्। तर समस्या के छ, अस्ति म नेपालगञ्जमा युवाहरूसित अन्तर्क्रिया गर्दै थिएँ। त्यो अन्तर्क्रियामा मैले के भेटेँ भने युवाहरूले भने तपाईँहरू कस्तो युनिभर्सिटी बनाउँदै हुनुहुन्छ, 15-16वटा त युनिभर्सिटी खोलिसक्नुभयो, एक्जाम भएको 3 वर्षमा एक्जाम हुनुपर्ने 4 वर्ष भइसक्यो, एक्जामै हुँदैन हामीहरूको भनेर भन्छन्। त्यो यस्तो कुराहरूलाई हामीले सुशासनसित जोडेर अगाडि बढाउनु पर्यो नि।